बारेमा मैले खासै केही भनिराख्नु पर्दैन। जति हेर्दा आकर्षक सुन्दर हुनुहुन्छ त्यति नै राम्रो अभिनय गर्न सक्ने क्षमता छ दुवैको। अभिनय क्षमताका कुरा अथवा त्यो प्रतिभाको चर्चाका कुरा त्यतिखेर व्यापक भइसकेको हो। अब हेर्न बाँकी गौँथली हो। अब कुरा गरौँ आदरणीय मदन कृष्ण श्रेष्ठज्यूको।
गौँथली र गौँथलो दुईजना हुनुहुन्छ। गौँथली असाध्यै परानपछिको रुवाउने फिल्म यो गौँथली हुन्छ जस्तो लाग्छ मलाई। परान पनि त्यो हाम्रो दीपक आचार्यको घरको वास्तविक कथामा आधारित छ, जसले गर्दा त्यो असाध्यै सबैको मन छोएको छ, उहाँ उहाँ रहेको छ दर्शकको। यो पनि दर्शकहरूको घरको कथा यसमा जोडिएको छ, जसले गर्दा यसले पनि त्यत्तिकै प्रभाव पार्छ भन्ने मलाई लाग्छ। जस्तो हामीले टिजर हेऱ्यौँ, टिजर हेर्दाखेरि हामीलाई ठ्याक्क मुटु कसिन्छ, सुन्छ। जस्तो टिजर बनेको छ त्यो सिँगै फिल्मै त्यस्तै भएको छ भन्ने लाग्छ मलाई। अन्त फिल्मको कुरा गर्ने जे पनि सबै राम्रो भन्नु पर्ने छ, सबै राम्रो भन्यो भन्छौँ हामीले, नराम्रोलाई पनि राम्रो भन्यो भन्छौँ, राम्रोलाई पनि राम्रो भन्यो भन्छौँ, दर्शकलाई त्यो झुक्याएको जस्तो हुन्छ त्यो। अब नराम्रो भन्नु पनि मिल्दैन, करोडौँ खर्च गरेको हुन्छ बिचरा, त्यो राम्रो छैन भने सबै डुब्छ। तर यो चाहिँ राम्रो भनेर म ग्यारेन्टी दिएर भन्न सक्छु, यो फिल्म चल्छ, एकदम चल्छ, यो चल्ने फिल्ममा पर्छ भन्ने मलाई लाग्छ। यसमा हाम्रो लुनी भएको एक्टिङ पनि बेजोड छ, उसलाई कुट्छ उसले त। तिमीलाई बाटोमा हिँड्न नआउने पार्छ तिमीलाई, एकदम कडा छ। अनि हाम्रो सिमरान बहिनीको एक्टिङ, my God, उसँग एक्टिङ गर्दा यस्तो मुड आउँछ, सिरियस सिनहरूमा यस्तो फिल गर्छ भने उसले फिल गरेको देखेर आफैलाई त्यसरी त्यो मिहिनेतै गर्नुपर्छ, आफै सुरु फिल हुन्छ र आँखा रसाउँछ, त्यस्तो राम्रो गरेको छ। मैले त पहिला भेटेको थिइनँ, एकैचोटि यसो भेटेको, कङ्ग्रेचुलेसन, गजबै गरेको छ। हाम्रो अरुण भाइसँग त पहिला एक दुई खेलिसकेको छु, यसमा अरुण भाइले छुट्टै किसिमको एक्टिङ गरेको छ, बेहोसी बेहोसी तालको बेजोड छ सबैजनाको। त्यो बयान गरेर साध्य छैन, बयान गरेर साध्य छैन यो गौँथलीको। सबै टिमलाई बधाई छ, डाक्टर कपिल रिजाललाई धेरै धेरै बधाई छ। You have done very good job, you have done very well. तपाईँले राम्रो डाइरेक्सन गर्नुभएको छ। सुरुमा एकचोटि मेरो प्रकाश श्रेष्ठले गाएको गीतमा मलाई म्युजिक भिडियोमा उहाँले सुटिङ गर्नुभएको थियो। कति वर्ष अगाडि? My God, 25 वर्ष अगाडि। त्यसो भए सुन फेरि देशमा, सुन फेरि देशमा के त्यो पनि हाम्रो यो पनि राम्रो छ, एकदम सबैलाई बधाई छ। मिलन भान्जालाई पनि बधाई छ, राम्रो ठाउँमा हात हाल्यो।
गौँथली भनेर मेरो मिसेस सरला रिजाल, जसको 12 वर्षमा बिहे भयो। पहिले त बुझ्नुपर्छ गौँथली नाम कताबाट आयो भनेर। एउटा चरो जो बुइकलमा बस्छ त्यसले कहिले उज्यालो देखेको हुँदैन, कहिले कुनै वातावरणमा रमलिएको हुँदैन, त्यो चरीको कथा हो गौँथली। त्यस्तै नै 12 वर्षकी मेरी श्रीमतीले जसरी घरमा आएर बुहार्तन खप्नु पर्यो, त्यसपछि आफ्नो पढाइ पनि पुरा गर्न पाइनन्। अनि ती सब वेदनाहरू सब लुकाएर जब म विदेशबाट पढाइको बिचमा आउँथेँ त्यतिखेर कस्तो छ भनेर सोद्धाखेरि मलाई कुनै दुःख छ भनेरसम्म पनि एक्सप्रेस नगरेका घडीहरू ती सबै समेटेर मैले गौँथली एउटा खण्डकाव्य रचना गरेको थिएँ। र त्यसै कारण म भन्छु गौँथली एउटा कथा होइन, यो चाहिँ गाउँघर एउटा हाम्रो समाजमा घट्ने एउटा व्यथा हो। र गौँथली एउटा जनचेतनामूलक एउटा विषयवस्तु हो जसमा एकदम जीवन्त अभिनय गर्ने हाम्रा जति पनि कलाकारहरू छन् तिनीहरूले गरेको यो कलाबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ कि गौँथलीमा एकजना एकदम उमेर नपुगेकी कलिली नानीले पढ्न नपाएको र पढ्न नपाउँदाखेरि भोग्नु परेका जति पनि यातनाहरू छन् त्यसलाई राम्रोसँग चित्रण गर्नको लागि पुरा टिमले जसरी यसमा अभिनय गरेको छ, छायाङ्कन गरेको छ, निर्देशन गरेको छ, त्यसको लागि म चाहिँ बेला बेलामा म सुटिङमा पनि गइरहेको थिएँ। मलाई अत्यन्तै मार्मिक लाग्छ र मैले आफ्नो कुरा मैले आफैले भन्न त्यति मिल्दैन, तर यसमा एकदम जीवन्त अभिनय गर्ने कलाकारहरूबाटै यहाँहरू सबैले बुझिसक्नु भएको छ कि यो गौँथली चलचित्र कसरी निर्माण भएको होला। त्यसको ज्वलन्त एकजना साक्षात्कार हाम्रो सर्वश्रेष्ठ कलाकार हाम्रो मदन कृष्ण श्रेष्ठ, उहाँको छोटो ठाउँ ठाउँमा आउँदाखेरि पनि आँखै रसाइहाल्छ। जब गौँथलीसँग उहाँका इन्टरेक्सन हुन्छन् कसैले पनि मन थाम्न सक्दैन, सासूका के कुरा गर्नु। त्यसकारण म यो गौँथली आफ्नै चलचित्र भएकोले म धेरै भन्न चाहन्न, तपाईँहरू नै हेर्नुहोस्, साउन 1 गते रिलिज हुँदैछ, अनि आफ्नै प्रतिक्रिया दिनुहोस्। मलाई विश्वास छ तपाईँहरू सबैलाई मलाई छोए जस्तै तपाईँहरूलाई पनि छुनेछ।
फिल्ममा कसरी जोडेँ भनेर अलिकति पृष्ठभूमि भन्न चाहन्छु। सुमन भाइले फोन गर्नुभयो, दिदी एउटा फिल्म गर्नु न भन्नुभयो, अनि अनामनगरमा भेटेँ। त्यसपछि पहिलो चिज जुन कुराले चाहिँ मलाई यो सिनेमा मैले गर्नुपर्छ भन्ने लागेको चाहिँ यो सिनेमाको लिड एक्टर चाहिँ अटिस्टिक क्यारेक्टर हो भन्नुभयो। अनि त्यो भन्नुभएको कारणले चाहिँ मेरो आफ्नो छोरा स्पेक्ट्रममा हो र त्यो कारणले चाहिँ सिनेमा गर्नुपर्छ भनेर मैले सोचेँ। र स्क्रिप्ट पढ्दै जाँदा म धेरै जस्तो कमेडीमा देखिने तर एकदमै धेरै स्ट्रङ रोल भएको कारणले डर पनि लागेको थियो। डबिङ गर्न आफैलाई गाह्रो भयो, आफ्नो डबिङ गर्न। सो ब्युटिफुल जर्नी थियो। अरुणसँग मेरो यो दोस्रो फिल्म हो। एउटा फिल्म बन्दै थियो, बन्दै बनेन, नत्र तेस्रो हुन्थ्यो। सिमरनसँग पनि दोस्रो फिल्म हो, सायद दुवैजनासँग सेकेन्ड सेकेन्ड फिल्म। एकदम राम्रो एक्सपिरियन्स भयो। सीता भाउजूसँग त सेटमा चाहिँ भेट भएन, तर रिहर्सलमा भयो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने अहिले हामी अर्बन सोसाइटीमा बसेर चाहिँ हे बालविवाह पनि हुन्छ र भनेर सोध्छौँ, तर अहिले पनि भइरहेको छ। त्यो कुरालाई हामी नकार्न सक्दैनौँ। र जुन गौँथली हाम्रो सिनेमा बेस छ, यो अहिलेको समय होइन, पहिलाको समय हो। त्यही भएर तपाईँले मोबाइल फोन, कम्प्युटर्सहरू केही पनि देख्न पाउनुहुन्न। अब तर त्यो हुँदाहुँदै पनि मोबाइल फोन, कम्प्युटर्स आइसक्दा पनि गाउँघरमा सबैजना एक घरबाट एकजना त विदेश जानु नै भएको छ। त्यो विदेश जाने क्रममा सबैले ग्याजेट्सहरू ल्याएर घरको केटाकेटीलाई त दिन्छन् दिन्छन्। आमा बुवाले गर्ने बालविवाह त एक ठाउँमा छँदैछ, आफैले अनलाइनबाट गलत साथी चुनेर गर्ने बालविवाह अर्को समस्या छ। सायद यो समस्यालाई चाहिँ हाम्रो फिल्मले अटिजमको पर्सपेक्टिभबाट पनि हेरेर चाइल्ड साइकोलोजीको पनि कस्तो अवस्था छ हाम्रो देशमा भनेर त्यसलाई पनि देखाउँछ होला। सिनेमा एन्टरटेनमेन्ट मात्रै हुनुपर्छ जस्तो लाग्दैन मलाई, स्पेसली आजकलको सिनेमा। सिनेमामा चाहिँ एजुकेसन र इस्यु हुनुपर्छ, अनि बल्ल मान्छेलाई छुन्छ जस्तो लाग्छ। नत्र त एन्टरटेन गर्यो, एक घन्टा हाँस्यो, घर जान्छ, बिर्सिन्छ होइन। तर म चाहिँ हामीलाई लाग्छ कि हामीले चाहिँ बिर्सिन नसक्ने सिनेमा बनाएका छौँ। हाम्रो आमाहरूलाई पनि रिलेट गर्ने, हाम्रो हजुरआमालाई पनि रिलेट गर्ने र मेरो जेनेरेसनसम्मलाई पनि एउटा बुहारीको सबै सासूहरू नराम्रो हुन्छ भनेको होइन, तर समय र इन्भाइरोमेन्ट कस्तो पर्छ कसैलाई पनि थाहा हुँदैन बिहा गरेको घरमा। र अरूभन्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म एकदम ब्लेस्ड, म यस्तो अग्रज मदन तबा हुनुहुन्छ, भोला अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ, यस्तो सपोर्टिभ के सुटिङमा पनि, अनि यस्तो माया सपोर्ट पाउँदा चाहिँ बिच बिचमा चाहिँ म नेपाली सिनेमा किन गरिरहेको छु जस्तो प्रश्न आउँदा चाहिँ सायद यही मायाको लागि गर्छु जस्तो लाग्छ। नत्र मलाई घर गएपछि चाहिँ एउटा प्रिमियरबाट घर गएपछि चाहिँ सिनेमा बेकार खेलेछु जस्तो हुन्छ, तर सायद यो सिनेमाले चाहिँ मलाई त्यस्तो महसुस गर्ने कुनै पनि ठाउँ दिँदैन। Thank you.
भयो लुनिबाजीको एक्टिङ र अरुणको र सिमरानको, हाम्रो लामिछानेजीको यो चाहिँ सानो एउटा 51 दिन मनाउन हामीहरू दाङ पुगेका थियौँ। हाम्रो यही टिम हो, हामीहरू दाङ गएका थियौँ। उनीहरूले पहिले नै हामीलाई के भनेको थियो भनेदेखि त्यसमा गौँथलीको ठुलीकी आमालाई चाहिँ नल्याउनु, ठुलीकी आमा चाहिँ के नाम हाम्रो प्रहरीमा हुनुहुन्छ, सावित्री होइन सविता हो, सविता हो कि उहाँलाई चाहिँ नल्याउनु होला, यहाँ ल्यायो भने उहाँले फर्किन पाउनुहुन्न भनेर हो कि। मलाई अहिले पनि डर लागिरहेछ कतै लुनिबालाई पनि त्यो भन्छन् कि कसैले कि सबैतिर हामीहरू प्रमोसन गर्न जाँदाखेरि हेरिसकेपछि लुनिबालाई चाहिँ यहाँ नल्याउनु, किनभने सिमरानमाथि जुन लुनिबाजीले एउटा नेगेटिभ भनौँ न, जुन एउटा आफ्नो कुशल अभिनय देखाउनु भएको छ, जस्तो हाम्रो सीताजीले एउटा पोजिटिभ पक्ष देखाएको छ र श्रीमानको त कुरै नगरौँ, श्रीमानको यति सपोर्टिभ रोल यसमा देखिएको छ, त्यसको चाहिँ सबै एन्टीमा चाहिँ लुनिबाजीलाई पर्दैछ क्या। त्यसकारण यसमा पनि त्यस्तो नहोस् भन्ने म चाहन्छु।
यो फिल्म सुरु गरेर 51 दिन त पुग्छ पुग्छ, सुरुमै 52 दिनदेखि सुरु गरेको छ यसले।
यो फिल्मको बारेमा धेरै कुराहरू सरहरूले भनिसक्नुभयो र यो फिल्मसँग अब समहाउ मेरो युनिभर्स कनेक्सन हो कि खै के हो होइन। अब सरले अघि पनि भन्नुभयो दाङमा 51 दिन मनाएको भन्नुभयो होइन। एकजना अडियन्स म पनि थिएँ अनि 51 दिन अब मेरो ठाउँ पनि दाङ पऱ्यो होइन। अनि पछि अब काम गर्ने जाँदाखेरि स्क्रिप्ट पढेँ मैले होइन। अब सरले भन्नुभयो कसरी भेट भयो भनेर, स्क्रिप्ट पढेपछि सरसँग एक दुईचोटि म जस सेकेन्ड डेमा भनौँ न, अनि मेरो पर्सनल फिलिङ्स अनि त्यसपछि मलाई के फिल हुन थाल्यो भने कथा कहिले पनि पुरानो हुँदैन, प्रेजेन्टेसन चाहिँ नयाँ पुरानो भन्ने कुरा हुन्छ जस्तो मलाई फिल भयो पर्सनल्ली। र सरले जुन तरिकाले स्टाइलिङ गर्नुभएको छ, जुन तरिकाले क्यारेक्टराइजेसनमा काम गर्नुभएको छ, जसरी टेक्निकल्ली काम गर्नुभएको छ, त्यो एकदमै राम्रो छ, यसको राम्रो पक्ष हो। र इमोसनको कुरामा त नो डाउट होइन। अब यसमा साथसाथै यसमा सपोर्ट गर्ने हाम्रो गिरिराज सर पनि हुनुहुन्छ एज अ चिफ एडी, उहाँको पनि ठुलो भूमिका छ। र एज अ प्रोड्युसर सुमन दाईले पनि जसरी सहज तरिकाले हामी एक्टर्सलाई, टेक्निसियन्सलाई जुन इन्भाइरोमेन्ट बिल्डअप गरिदिनु भयो, thank you so much दाई। अनि एकदम रमाइलो भयो, 35 दिन 15 दिन जस्तै लागिरहेको थियो मलाई। र मदन बासँग।
2019 सालमा मेरो बिहा भएको हो। म 12 वर्षको थिएँ, डाक्टर साहब 15 वर्षको हुनुहुन्थ्यो बिहा भएको। बिहा भएपछि अब मेरो पहिले पढाउँछु नि भनेर मेरो बिहा भएको हो। पछि बिचमा अलिकति ग्याप पनि भयो, भएन। त्यसले गर्दाखेरि अब डाक्टर साहबले आफ्नो बिहाको त्यो सबै गरेर उहाँले त्यो चलचित्र गीति नाटक भनेर उहाँले गौथली बनाउनु भएको थियो। त्यसैमा मेरो छोरो, जेठो छोरोले बुवाले बनाएको गीति नाटकमा अब म अहिले चाहिँ डायलग हालेर यो जुन वेदना छ, अझ मान्छेले कतिले गीति नाटकमा बुझेनन् पनि होला, यो राम्रोसँगले सबैलाई परेको घटनाहरू यो सबै यस्तो हुन्छ। गाउँघर सहरमा पनि कति छ त्यस्तो नभएको होइन। त्यसले गर्दाखेरि यो सबैले बुझुन्, हेरुन्, यस्तो नहोस् अबदेखि यस्तो भनेर सबैलाई ज्ञान आओस् भनेर उसले त्यो एउटा चाहिँ यो गौथली फेरि उसले चाहिँ डायलगमा यसरी बनाइरहेको छ। यसमा मलाई साह्रै खुसी छु। साह्रै अलिक धेरै बोल्यो भने मलाई फेरि कस्तो कस्तो नरमाइलो लाग्छ र आँसु आउँछ। त्यसले गर्दाखेरि म यति नै भनेर टुङ्गाइदिन्छु। धन्यवाद।
गौथलीको जन्म।
सबैको साथ, सहयोग, सपोर्टको कारणले आज म यहाँ उभिन पाएको छु। र यसमा चाहिँ मैले सर्वप्रथम चाहिँ धेरै धेरै धन्यवाद सुमन भान्जालाई। उहाँले मलाई फोन गर्नुभयो, माइजू एउटा यस्तो फिल्म हामी बनाउँदैछौँ, के छ हजुरको फुर्सद भन्नुभयो। म यति खुसी भएँ, यस्तो टिममा जोडिन पाउँदाखेरि एकदमै एकदमै खुसी भएँ। अरू मैले केही पनि सोधिनँ, हस् म मिलाउँछु, म काम गर्छु भने। र काम गर्दाखेरि यति रमाइलो, यति खुसी भयो। मलाई यस्तो लाग्यो कि काम त यसरी पो गर्नुपर्ने रहेछ। कति हामीले नि गल्ती गर्छौँ होला, कति सेटमा के के समस्या पर्छ, तर कति पनि विचलित नभइकन कपिल सर, गिरिराज घिमिरे सर एकदमै संयमित भएर हामीलाई शुद्ध सम्झाएर केही छैन हुन्छ भन्दै सपोर्ट गर्दै गर्दै काम गरिरहेको छ। यति रमाइलो, यति सहज त मैले साँच्ची भन्नुपर्दा मैले गरेको थिएन। अरू सेटमा यसरी यति रमाइलो मैले भनी पनि मेरो श्रीमानलाई घरमा आएर भने, धेरै पटक भन्यो भने भयो भयो के मैले बुझिसकेँ त कति भनिरहेको छन् भन्छु। एकदमै खुसी लाग्यो मलाई, यसको लागि धेरै धेरै धन्यवाद। कस्तो काम त अब अलिअलि देखिसक्यो, अब हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको साथ सपोर्ट सधैँ रहिरहन्छ भन्ने चाहन्छु। र हाम्रो प्रोजेक्ट हामीले मात्रै गरेर अगाडि बढ्दैन, त्यसको लागि यहाँ पत्रकार सम्पूर्ण साथीहरूको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ सपोर्ट माया पाइराखेका छौँ, अझ पाउने आशा गरिराखेका छौँ। हस्, धन्यवाद।